कालिन्चोक हाइड्रो पावर लिमिटेडको सेयर डिमेटमा ट्रान्सफर भइसकेको छ। जसलाई यो आइपिओ परेको छ, आफ्नो मेरो सेयर खोलेर my पोर्टफोलियोमा चेक गर्नुहोला, तपाईँहरूको आएको छ कि छैन र कमेन्ट गर्नुहोला। र डिमेटमा ट्रान्सफर भयो। अब डिमेटमा ट्रान्सफर भइसकेपछि भने कारोबारमा आउनको लागि चाहिँ नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ। नेप्सेमा लिस्टिङ हुनको लागि त्यही हो, एक हप्ताभित्रमा चाहिँ नेप्सेमा लिस्टिङ भइसक्नेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि मात्रै चाहिँ कारोबार सुरु हुनेछ। लिस्टिङ भएर कारोबारमा आउँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100देखि लिएर 300को बिचमा हुनेछ। कम्पनीको प्रति सेयर नेटवर्थ 106.49 रुपियाँ रहेको छ 2081-82को अडिट रिपोर्ट अनुसारले। र त्यसै गरी प्रति सेयर आम्दानी इपिएस भनेको 7.07 रुपियाँ रहेको छ। कम्पनीलाई डबल बीको रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। नेप्सेमा लिस्टिङ भइसकेपछि त्यसको बारेमा पनि अपडेटहरू ल्याउने नै छु। यस्तै खाले आइपिओ सम्बन्धित अपडेटहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।